नमस्ते, म दीक्षा बिसी। म अहिले कोहलपुरमा आइरहेकी छु। कोहलपुरमा यो लाइभ अर्थात् यो भिडियो लगिरहँदा मैले युट्युब च्यानलमा पनि बनाएकी छु। मलाई साथ दिनुहुने सम्पूर्ण देश विदेशबाट साथ दिनुहोला। यो युट्युब च्यानल नयाँ खबर डिबिसीलाई सब्सक्राइब गरेर, माया गरेर, सेयर गरेर पक्कै पनि साथ दिनुहुन्छ भनेर मैले आशा राखेकी छु। अहिले कोहलपुरमा छु। गोरखनाथ ट्रेनिङ सेन्टर प्रा.लि लिमिटेड, कोहलपुर 11 बाँके, मधु खड्का प्रबन्ध निर्देशक हुनुहुन्छ भने त्यसै गरी उहाँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँकेकी महासचिव पनि हुनुहुन्छ। त्यसै गरी उहाँ सँगै अन्य काम जोड्दाखेरि सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले समाजमा भएका विभिन्न विकासका लागि आवाज उठाउने, विकासका परिमार्जन गर्ने भनेर उहाँले लागिरहनु भएको छ र गोरखनाथ ट्रेनिङ सेन्टरले विभिन्न ट्रेनिङहरू दिने गर्छ। मैले बोलिरहँदा भन्दा पनि मैले उहाँसँग प्रत्यक्ष कुराकानी गर्नेछु भन्दै तपाईँहरूले म उहाँको पसल अर्थात् उहाँको गोरखनाथ ट्रेनिङ सेन्टर र त्यसै कपडा पसल, त्यसै गरी गोरखनाथ टेलर्स भनेर म तपाईँलाई देखाउन गइरहेकै छु र उहाँले देख्न सक्नुहुन्छ र उहाँको प्रगति विवरणबारे। त्यसै गरी मैले पसल यो गोरखनाथ कपडा पसलमा पनि देखाउन गइरहेकी छु। म उहाँसँग प्रत्यक्ष कुराकानी गर्नका लागि पनि जानेछु र मैले बोल्नुभन्दा पनि उहाँसँग प्रत्यक्ष जस्ताको तस्तै कुराकानी गर्न गइरहेकी छु। उहाँले सम्पूर्ण आफ्ना प्रगतिका विवरणसँगै आफूले काम गरेका सामाजिकका कुराहरू पनि उहाँसँग प्रत्यक्ष कुराकानी हुनेछ। मैले उहाँसँग जोड्न गइरहेको छु। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम आरामै।
अनि अरू नयाँ खबर के छ? पसल राम्रो गर्नुभएको रहेछ, जे होस् गोरखनाथ ट्रेनिङ सेन्टर राम्रो चलाउनु भएको रहेछ, सामाजिक अभियन्ता भनेर हाई हाई चलिरहेको तपाईँको नाम पनि चलिरहेको रहेछ। अनि जस्तो अब मैले यति धेरै उल्लेख गर्नुभन्दा पनि हजुरबाटै राम्रो होइन, तपाईँका प्रगतिको विवरण, त्यसपछि गोरखनाथ ट्रेनिङ सेन्टरका विभिन्न विवरणबारे मध्ये, अनि त्यसपछि तपाईँको सामाजिक अभियन्ता भनेर पनि जोडिनु भएको रहेछ, नेपाल घरेलु तथा महासङ्घ उद्योग महासङ्घ बाँकेकी महासचिव पनि हुँदो रहेछ। यसको बारेमा सबै तपाईँहरूले भनिदिनुहोस् न है।
सर्वप्रथम त यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। म यतिखेर गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडको प्रबन्ध निर्देशक। यो अहिले विगत 6 वर्षदेखि सञ्चालनमा आइरहेको छ। यसमा विभिन्न सिपमूलक तथा व्यावसायिक तालिमहरू सञ्चालन भइरहेको छ। त्यसमध्येमा पनि उद्देश्यमा धेरै तालिमहरू सञ्चालन गर्न पाउने अथोरिटी भए तापनि हामीले यतिखेर 12-15वटा तालिमहरू सञ्चालन गरिरहेका छौँ। जसमध्येमा सिलाइ कटाई, ब्युटी पार्लर, गुडिया कुसन, मोबाइल मर्मत, त्यसै गरेर हाउस वायरिङ, त्यसै गरी हाते कढाईहरू, यिनी तालिमहरूमा विशेष हामीले जोड दिएका छौँ। र विगत 6 वर्षदेखि सञ्चालनमा आएको यो गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडले थुप्रै व्यक्तित्वहरूलाई हामीले रोजगारीमूलक पनि बनाइसकेका छौँ। लगभग अहिले सिकेको धन्नै 5-7 हजार व्यक्तित्वहरूमध्येमा हामीले 70% उहाँलाई रोजगारी पनि गराइसकेका छौँ। यहाँले देख्न सक्नुहुन्छ भित्र हलमा गएर पनि थुप्रै सशुल्क तथा निशुल्क सिक्ने विद्यार्थीहरू हाम्रो भाइ बहिनीहरू पनि हुनुहुन्छ। विशेष गरेर यहाँहरूले देखिरहेको, सुनिरहेको, गोरखनाथ ट्रेनिङ सेन्टरलाई माया गरिरहेको ट्रेनिङ सेन्टरमा आज आएर यसरी प्रत्यक्ष रूपमा यसरी लाइभ लिन पाउँदा, दिन पाउँदा म पनि एकदमै खुसी छु र यहाँलाई विशेष फेरि पनि म धन्यवाद दिन चाहन्छु। र म एउटा सामाजिक क्षेत्रमा एउटा यो सिपमूलक तथा व्यावसायिक तालिममा मात्रै नभएर सामाजिक रूपमा पनि थुप्रै सङ्घ संस्थामा आबद्ध भएर काम गर्दै आइरहेको छु। र अहिले सामाजिक अभियन्ताको रूपमा भनिरहनु पर्दाखेरि सामाजिक क्षेत्रहरूमा काम गर्दै आएका छौँ, सरसफाइको अभियानमा काम गरिरहेका छौँ। त्यस्तै गरेर विभिन्न व्यक्तित्वहरूलाई सहयोग गर्ने कुराहरूमा हामीले गरिरहेका छौँ। विभिन्न 5-6वटा संस्थामा आबद्ध छु म, र पनि काम जति सोचेको त्यति गर्न सकिरहेको छैन। यहाँले भने जस्तो गरेर धेरै कामहरू त गर्न सकेको छैन। अझ विशेष गरेर म आफू पनि उद्योगी भएको नाताले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ बाँके जिल्लाको महासचिवको रूपमा काम गरिरहेको छु। र महासचिवको रूपमा काम गरिरहँदाखेरि उद्योगीहरू थुप्रै हुनुहुन्छ। बाँके जिल्लामा 6-7 हजार उद्योगीहरू हुनुहुन्छ। 6-7 हजारजनाको बिचमा काम गरिरहन पाउँदाखेरि म अत्यन्तै खुसी छु। किन भन्दा एउटा घरेलु तथा साना उद्योग महासङ्घ भनेको सानो सानो व्यक्तित्वहरूले 10-20 हजारदेखि लिएर 15 करोडसम्म लगानी गरेको व्यक्तिहरू हाम्रो महासङ्घमा आबद्ध हुनुहुन्छ। महासङ्घमा आबद्ध हुनुको एउटै उद्देश्य छ, जुन रुग्ण उद्योगहरू छ, जुन उद्योगहरू चलाउन सकिरहेका उद्योगहरू छैनन्, उनीहरूलाई पनि हामीले केही सपोर्ट गरिरहेका छौँ अहिले महासङ्घको टिमले चाहिँ।
महासङ्घबाट हजुर सम्मान हुनुभएको थियो है, केबाट हो?
महासङ्घको तर्फबाट भन्दा पनि म घरेलु कार्यालयको तर्फबाट उद्योग वन तथा वातावरण मन्त्रालय केन्द्रबाट म सम्मानित हुन पाएको अवसर पनि हो र विभिन्न स्थानीय स्तरमा पनि 6-7 पटक सम्मानित भइसकेको छु।
केन्द्रबाट।
मैले विशेष सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु, यतिखेर सम्झिन पनि चाहन्छु उहाँहरूलाई। एउटा सामाजिक क्षेत्रमा अझ विशेष गरी उद्योग क्षेत्रमा काम गरिरहँदाखेरि यहाँले धेरै माया गर्नुभएको छ, यहाँहरूको साथ छ, यहाँको सहयोग छ। आगामी दिनहरूमा पनि यहाँले साथ दिनुहुनेछ भन्ने अपेक्षा गरिरहेको छु।
अनि तपाईँलाई कति अप्ठ्यारो छ नि यसमा काम गर्न, जस्तो अब तपाईँ यति एक्लै चलाउनु भएको छ है, अनि कति अप्ठ्यारो छ?
काम गर्न गाह्रो र अप्ठ्यारो भन्ने कुरा त यो दुवै पक्षमा आउँछ, जुन जुन क्षेत्रमा पनि आउँछ। एउटा तरिका गाह्रो छ भने अर्को तरिका सजिलो पनि छ। किन सजिलो छ भन्दाखेरि जुन क्षेत्रमा बुझेर लागेको हुन्छ त्यो क्षेत्रमा काम गर्न त्यति गाह्रो चाहिँ छैन। म आफू उद्योगी भएको नाताले मैले उद्योगको क्षेत्रमा काम गर्न त्यति धेरै गाह्रो त होइन, तर पनि सामाजिक परिवेशमा के हुन्छ भने एउटा महिलालाई काम गर्न चाहिँ निकै गाह्रो हुन्छ, कठिनाइ परिरहेको हुन्छ। यसले के गर्छ र त्यो पनि अनम्यारिड, यसले के गर्न सकेको हुन्छ र भन्ने।
हजुर अनम्यारिड हो?
एकदमै अनम्यारिड हो।
अनि किन बिहे नगरे?
बिहेको अहिले पर्सनल लाइफतिर अलि नजोडौँ होला होइन, यसको लागि चाहिँ म त्यति धेरै जोड्न चाहिनँ, किन भन्दा सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिलाई गाह्रो चाहिँ अत्यन्तै गाह्रो छ। ए एउटा महिला त हो नि, यसले के गर्न सक्छ र यसले केही गर्न सक्नेवाला छैन भन्नेहरूको बिचमा पनि मैले केही पर्सेन्ट त गरेर देखाएँ मैले, तर पनि अझ गर्न बाँकी धेरै नै छ।
थोरै मैले कुरा काटेँ, किनभने मान्छेका जनगुनासो पनि हुन्छन् कि ला मधुले यति धेरै आफ्नो व्यवसाय चलाएको छ, आफ्नो नाम पनि कमाएको छ, आफ्नो घर परिवार पनि चलाएको छ है। अनि त्यसपछि उसले पनि उसको सोच हुन्छ नि त, बिहे किन नगरेको होला, उसको सोच बिहे नगर्ने सोच हो कि अथवा पछि गर्ने प्लान हो कि, त्यसको बारेमा छलङ्ग पारिदिनु न आज, सबले सुनोस् कि।
एकदमै खुसीको पनि कुरा भनौँ, अब त्यो बिहे गर्नु ठुलो हो जस्तो त मलाई लाग्दैन। बिहे नै गरेको व्यक्तित्वहरूले पनि कतिसम्म प्रगति गरेछन् भन्ने कुरालाई पनि प्लस पोइन्ट जोड्न सकिन्छ र नगरेको व्यक्तिहरूलाई यति सजिलो हुन्छ कि जो ऊ स्वतन्त्र हुन्छ, उसले हरेक सामाजिक क्षेत्रमा काम गरेर आउँछ, कसैलाई जवाब दिनुपर्ने हुँदैन, कसैलाई केही हुँदैन, आफू राम्रो त आफू भलो त जगत भलो भन्ने एउटा उखानै छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि बिहे गर्नुपर्छ नै भन्ने मान्यता त मैले राख्दिनँ, तर पनि गर्नु हुँदैन भन्नेमा पनि छैन।
हजुर छैन।
अब त्यो भविष्यले जता डोराउँछ त्यतातिर।
अनि के गर्नुहुन्छ त, के सोच छ नि?
त्यही त भनिहालेँ, मैले भनिसकेँ यहाँलाई होइन, यसलाई थोरै उसको रूपमा पनि लिउँ। मैले बिहे नै गर्दिनँ भन्ने चाहिँ होइन र बिहे गर्नुपर्छ भन्ने पनि छैन।
ठिकै छ।
परिस्थिति र समयले कता लैजान्छ त्यो अनुसार अब हेर्दै जाउँ अगाडिको बाटोलाई।
समय परिस्थिति एकदम सही भन्नुभएको छ। समय परिस्थितिले जहाँ डोराउँछ है त्यसलाई हामी फलो गर्नुपर्छ, तयार गर्नुपर्छ।
एकदम एकदम तयार छु म चाहिँ।
र चाहिँ अनि घरमा को को हुनुहुन्छ साथ दिने, फ्यामिलीले कति साथ दिइरहनु भएको छ?
अहिले बुवा, मम्मी, दिदी, भाइ, बुहारी यति नै छौँ हाम्रो परिवारमा। सबैले साथ दिनुभएको छ। विशेष गरेर म धन्यवाद दिन चाहन्छु मेरो बुवा, मम्मी, दिदी, भाइ, बुहारीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोगले गर्दा नै आज म यो स्थानमा आएको हो र अझै पनि उहाँहरूको साथ सहयोग पायो भने मैले धेरै गर्न सक्छु भन्ने मेरो चाहिँ एउटा छ। अहिले बाँके जिल्लामा मैले नेपाल घरेलु तथा साना उद्योग महासङ्घ को अध्यक्षमा पनि म दावेदार हो, म लड्छु र मैले केही गर्छु भन्ने कुरामा चाहिँ मैले अलिकति अग्रसरता लिएको छु।
अनि त्यसपछि यति धेरै ट्रेनिङ सेन्टर चलाउनु भएको छ, आफ्नै व्यवसाय जस्तै आफ्नै पर्सनल पैसाले चलाउनुहुन्छ कि कतैबाट सहयोग माग्नु के गर्नुहुन्छ?
सहयोग त अहिले त्यसरी खासै सहयोग अनुदानको रूपमा त मैले त्यसरी लिएको छैन अहिलेसम्म।
अनुदान। हजुर
र तालिमहरू चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर निःशुल्क तालिमहरू चाहिँ सञ्चालन गरिरहेको छु। जस्तो बेस नेपालबाट सहकार्य गरेर सञ्चालन गरेको थिएँ मैले विगत वर्षहरूमा। त्यस्तै गरेर अहिले एक्सन फर डेभलपमेन्टसँग सहकार्य गरेर सञ्चालन गरिरहेको छु। त्यस्तै गरेर हामीले विभिन्न जस्तो कोहलपुर नगरपालिकाबाट भयो, बैजनाथ गाउँपालिकाबाट भयो, यस्तो स्थानीय स्तरमा र सङ्घ संस्थाहरूसँग कोर्डिनेसन गरेर निःशुल्क तालिमहरू पनि थुप्रै सञ्चालन गरिसकेका छौँ र आगामी दिनमा पनि सहकार्य भइरहनेछ भन्ने अपेक्षामा छु म।
हजुर। तालिम लिन आउने जुन विद्यार्थी परीक्षार्थी हुनुहुन्छ नि, उहाँले निःशुल्क लग्नुहुन्छ कि पैसा शुल्क लगेर दिनुहुन्छ?
मैले फेरि पनि यसमा जोड्न चाहन्छु, निःशुल्क र सशुल्क भन्ने हुन्छ। यसमा सशुल्क आफूले उहाँले लगानी गर्नुहुन्छ भने निःशुल्क भनेको पूर्ण रूपमा जस्तो कोहलपुर नगरपालिकाले अहिले गएको आर्थिक वर्ष 2075-76 को आर्थिक वर्षमा 3,98,000 रुपियाँ दिनुभएको थियो, डोनेसन भएको थियो।
हजुर। हजुर।
त्यो मध्येमा दलित महिलाहरू 30 जनालाई यही 15वटा 1देखि 15वटा वडासम्मको व्यक्ति महिला दिदीबहिनीहरूलाई हामीले एडभान्स एक महिना एडभान्स तालिम भनेर सञ्चालन गरेका थियौँ। यदि कुनै पनि सङ्घ संस्थाले पैसा डोनेसन गर्छ भने त्यो निःशुल्क हुन्छ।
हजुर।
यदि व्यक्तिले म फी तिरेर सिक्छु र मैले चाहिँ यहाँ केही गरेर सिक्नु छ भनेर उहाँले आफूले पैसा पेमेन्ट गरेर सिक्नुभयो भने चाहिँ त्यो सशुल्क हुन्छ।
अनि तालिम सिक्न आएका परीक्षार्थीहरूले हुनुहुन्छ नि, जस आफ्नो व्यवहारिकमा जीवन चलाउनु भएको छ कि त्यसपछि यहाँ सिकेर जाने अनि घरमा शून्य राख्ने जस्तो भइरहेछ?
अब 75%, 75-80% त म केही गर्छु भन्ने व्यक्तित्वहरू आउनुहुन्छ, तर 20% हुन्छ नि त्यो जहाँ जुन क्षेत्रमा पनि हो एकदमै यो र यो तालिम क्षेत्रमा पनि के हुन्छ भने 20% महिला दिदीबहिनीहरूको सोच के हुन्छ भने गर्मी छ टाइम पास गरौँ न त, त्यहाँ गोरखनाथमा गयो भने टाइम पास यसो सिलाइ कटाइ सिके जस्तो पनि हुने अथवा ब्युटी पार्लर सिके जस्तो पनि हुने र त्यहाँ गएपछि टाइम पास पनि हुने भन्ने सोचले आउनुहुन्छ।
आउनुहुन्छ। हजुर। एकदम
तर यहाँ आइसकेपछि परिवर्तन भएर जानुहुन्छ। किन भन्दा उहाँहरूले यहाँको तपाईँको तालिमको नियम विधि नीति सबै बुझिसकेपछि उहाँहरूले के सोच्नु, ओहो यो त तालिम चाहिँ साँच्चैकै सिकेर जानु पर्दो रहेछ र म आफू स्वरोजगार भइसकेपछि अरूलाई रोजगारी पनि दिन सकिँदो रहेछ, गरे के हुँदैन त भन्ने सोचै परिवर्तन गरेर जानुहुन्छ धेरै दिदीबहिनीहरू।
एकदम राम्रो कुरा गर्नुभयो हजुरको। जुन त्यो तालिममा मलाई पनि आउनु मन लाग्यो, मैले पनि केही परिवर्तन गर्नुपर्छ भनेर पक्कै पनि हजुरको यो गोरखनाथ ट्रेनिङ सेन्टरमा आउनेछु कुनै दिन, समय मिलेछ भन्दै यति धेरै तपाईँले वाच गर्नुभएको छ, पक्कै पनि यो भिडियो हेर्नुहुन्छ, उहाँको लागि के भन्नुहुन्छ? जस्तो तपाईँ कोही तालिम सिक्न आउँछु है ल दिदी भनेर त्यस्तो खालको तपाईँलाई म्यासेज छोड्यो भने तपाईँलाई फोन नम्बर दिनुहोस्, अनि तपाईँले गोरखनाथ ट्रेनिङको सेन्टरबाट सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
यो भिडियो हेरेर भिडियो हेर्ने लाखौँ लाख दर्शकहरूलाई के भन्न चाहन्छु भने चाहे स्वदेश होस् विदेश होस् चाहे स्थानीय स्तरमा होस् जुनसुकै व्यक्तित्वले पनि यो भिडियो हेरिराख्नु भएको छ भने यस गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडमा निःशुल्क र सशुल्क तालिमहरू सञ्चालन भइरहेका छन्, जसमध्येमा विशेष गरेर सिपमूलक र व्यावसायिक तालिमहरू सञ्चालन भइरहेका छन्। यसमा तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ र गोरखनाथलाई सम्झिनुहुन्छ भने यसमा विशेष गरेर निःशुल्क पहिलो प्राथमिकता निःशुल्क तालिमहरू सञ्चालन भइरहेका छन् र अर्को कुरा सशुल्कमा तालिम पनि सञ्चालन भइरहेको छ। यहाँहरूको इच्छा छ र कोही कोही व्यक्ति अत्यन्तै घरको नाजुक अवस्था छ र मैले केही गर्न सकिरहेको छैन, मलाई जीवनलाई अलिकति भए पनि परिवर्तन गर्न सक्छु भन्ने लाग्छ भने गोरखनाथ ट्रेनिङ सेन्टर प्राइभेट लिमिटेडले वर्षमा एक दुईजनालाई निःशुल्क रूपमा सिपमूलक तालिम पनि सिकाइरहेको छ। त्यो मध्येमा तपाईँहरूले आफ्नो गाविसको, आफ्नो गाउँपालिकाको, आफ्नो नगरपालिकाको सिफारिस लिएर आउनुभयो भने मैले केही पर्सेन्ट व्यक्तित्वलाई हेर्न सक्छु भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सिफारिस।
र आगामी दिनहरूमा पनि यहाँहरूले यसरी नै आजसम्म जसरी विगत 6 वर्षदेखि अहिलेसम्म माया गर्दै आउनु भएको छ त्यसलाई पनि माया गरिरहनुहुन्छ भन्ने अपेक्षामा पनि छु।
धन्यवाद। मैले धेरै लामो टङ्गाउन चाहदिनँ। अब उहाँको प्रगतिका जस्तै उहाँले कति के के व्यवसाय गर्नुभएको छ, उहाँले तालिम केन्द्रहरूको ट्रेनिङहरू के के चलाउनु भएको छ भने म उहाँबाट जान्छु। हवस् त, धन्यवाद हजुरलाई। म यो मेन गेटबाट जान्छु उहाँको, किनभने बोर्डसँगै म सँगै तपाईँले देख्न सक्नुहुन्छ गोरखनाथ ट्रेनिङ सेन्टर प्रा.लि कोहलपुर 11 10 बिघा बाँके, त्यसै गरी गोरखनाथ कपडा पसल, त्यसै गरी गोरखनाथ ट्रेडर्स उहाँले जोड्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ गोरखनाथ ट्रेनिङ सेन्टर प्रा.लि 10 बिघा। म अब जान गइरहेको छु उहाँको के के सिकाउनु रहेछ, उहाँले के के ट्रेनिङ सेन्टर खोल्नु भएको रहेछ, त्यो धेरै भन्नुभएको छ। 15-20 वटा मैले ट्रेनिङ सेन्टर मैले जोड्न चाहेँ। हेर्नुहोस् कति राम्रो छ मधु खड्का गोरखनाथ ट्रेनिङ सेन्टर कोहलपुर 11 मा मधु खड्का प्रबन्धक निर्देशकले खोल्नुभएको उहाँले देख्न सक्नुहुन्छ। र सँगै उहाँले गरेका प्रगति विवरण सँगै मैले उहाँ सिकाउने टिचर पनि हुनुहुन्छ, त्यसपछि परीक्षार्थी र प्रशिक्षक पनि हुनुहुन्छ। मैले जोड्न चाहेँ गोरखनाथ ट्रेनिङ सेन्टरबाट।
गोरखनाथ ट्रेनिङ सेन्टर प्रा.लि कोहलपुर 11 बाँके, मधु खड्का प्रबन्धक निर्देशकले खोल्नुभएको उहाँका प्रगति विवरणबारे पक्कै पनि सफलता ल्याओस्, उहाँलाई धेरै धेरै शुभकामना, प्रगतिको शुभकामनासँगै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।